वीणा पुस्तक धारिणी हंसवाहन संयुक्त विद्यानारायण करोतु मे। प्रथमं भारती नाम, द्वितीयं सरस्वती, तृतीयं शारदा देवी, चतुर्थं।
लेको लेको लेको। हे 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 हे। बिस्तारै फुल इन्ड्युरो भयो त गाइस आज त। है तेरो त। ओहो, बाटो त नेक्स्ट लेभल छ गाइस, नेक्स्ट लेभल छ। आज अचानक, आज एकदम अचानक गाइज, सबैजनालाई मनदेखि नै सम्झना छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम जखत ठिक छु गाइज। आजको भ्लगको सुरुवात हाम्रो उडन ट्रङ्कबाट भएको छ। यहाँ के कस्तो भयो पुजु दाइले भन्नुहुन्छ है गाइज। ए पुजु दाइ, यता कता लोटिहाल्ने कि बुढो हड्डी भनेर सेफ्टीहरू हेर्नु है गाइज। यस्तो सेफ्टीहरू चाहिँ लाउन पर्छ। अब मैले चाहिँ मेरो पनि छैन, अब भन्नै पर्दाखेरि मैले पनि लगाउन त पर्ने हो। अब हो, त्यो त हो दाइ, त्यो त हो दाइ।
बाबु हो नि मान्छेले
अनि कौशल भाइ, ल, कौशल भाइ पनि हैछ जाने। अनि हामी चाहिँ आज अचानक अचानक दाइले कल गर्नुभएको थियो। अनि यहाँ एकदम बिजनेसम्यानलाई गाह्रो छ गाइज, यहाँ आज लाइन नभएको कारणले गर्दाखेरि झ्यापझुप। कसो हो पुजु दाइ? आज लोल्लिँदै कुदाउने होला नि।
आज त छोड्ने।
आज छोड्डेला जस्तो छ।
छोडिन्न म यो पछाडि सक्छु।
ए नवीन भाइ, अनि आज चाहिँ शुक्रबार, हिजो नै यो राइड गएको। अनि दाइले भन्नुभयो, अनि यहाँ आज बिहिबार, आज बिहिबार गाइज झुक्केको म त।
आज शुक्रबार।
हिजो बुधबार, आज बिहिबार। अनि दुई दिन पार्ट 1 र पार्ट 2 थियो, हल्का ढिलो ढिलो नै भयो यो भ्लग, तर आज कडा हुनेवाला छ। हामी कता जाँदैछौँ आज?
आज थाहा छैन यार, मनोकामना भनेको हाम्रो गन्तव्य त्यही त हो।
त्यही त हो। आज कता हो, कता हो, कता हो, कता हो हुनेवाला छ। अरू कुरा चाहिँ अहिले बाटोमा हामीले गरि नै हाल्नेवाला छौँ।
Hey, are you listening to me? If you haven't, then you ought to be. I'm here to get this point across. I'll tell you why. It's just me.
लेको, लेको, लेको। हामी चाहिँ हाइवे भयो नि, यहाँबाट माथि जानेवाला छौँ। आज पुजु दाईको जबरजस्त पर्फर्मेन्स हेर्न पाइन्छ है गाइस। यहाँबाट राइटै हामी जान लागेको चाहिँ। अब कुन कुन डाँडा जाने हो, पहिलाको यादहरू ताजा गर्दै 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 गर्दै। लेको, लेको, लेको। आज अचानक तिनजनै भेटियो। फर्ममा पुजु दाई। अगाडि जाऊँ, अगाडि जाऊँ, अगाडि, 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 अगाडि। ओहो। ए, फर्ममा, फर्ममा। लेको, लेको, लेको। फर्ममा, फर्ममा, फर्ममा। बल्ल फुल अपरोड सुरु भयो गाइस। फर्ममा, फर्ममा, फर्ममा। अब एकछिन नबोली कुरा भयो त गाइस। ओहो, बाटो त अहिले त बर्खाले गर्दाखेरि त है तेरी त यही बाटो हो नि। हो, हो। जाम, जाम, जाम। जाम, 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 जाम। लेको। आहा। हो, जान दिउँ, जान दिउँ। फर्ममा, फर्ममा, फर्ममा। लभली। आज पुजनले अझ बेसी फर्ममा है गाइस। हैट। हो, यत्तिकै चुकु त नभयो रहेछ। हो, खरो भयो रहेछ बाइक चलाउनु नभएर पुजु दाइलाई। बास्तारा, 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 हामी चाहिँ बास्तारा आइसकेको छौँ। यहाँ रोकिने होइन छ क्या? मेरो बाइक कस्तो बेला बेलामा मिस पाएर हान्दा मासतिर। ए, ल बास्तारा है, बास्तारा, बास्तारा, बास्तारा आइसक्यो। ए, बास्तारा रे, बास्तारा पो भनिरहेको। बान्चोक, बान्चोक, बान्चोक है गाइस, बान्चोक। हामी चाहिँ फेरि फर्क्यौँ है, फेरि फर्क्यौँ। हामी चाहिँ यहाँ फेरि बान्चोकबाट यता बिरुवा हुँदै जाने कुरा छ गाइस। अब हामी फेरि बिरुवा जाँदैछौँ। बिरुवाबाट माथिको डाँडा चढ्ने भन्ने कुरा भइरहेको छ। त्यो बाटो हुँदै यो बाटो बरु म हिँडेको थिएन, हल्का चिप्लो रहेछ, ख्याल गरेर पनि हिँड्नुपर्ने हुन्छ।
धमाका चलिरहेछ है, धमाका। मेरो अहिले झन् बढी सस्पेन्सन प्ले भयो कि पछाडि आएर फ्याँक्छ कि जस्तो गरेँ। अहिले त कता हो कता, कता हो कता आए जस्तो भयो त एक्कासी। हेर्नु त, लल्लिँदै बुझन्दै कताबाट हिँड्नुभयो कताबाट। बाटो त भेरी डेन्जर त गाइज, लास्टै चिप्लो छ बाटो शीतले गर्दाखेरि, कता लचक्क हुने थाहा हुन्न फेरि। जान्छ हेर्नु त लेउ लगाएर यो ढलाइ गरेको ठाउँमा। हाइट, ओहो ओहो, कस्तो मिठो ठाउँ हेर्नु त, प्रकृति। डेन्जर बाटो त step by step, level by level आउँदैछ गाइस, तपाईँहरू प्रत्यक्ष देख्न सक्नुहुन्छ। झन्भन्दा झन् गाह्रो, झन्भन्दा झन् गाह्रो छ है बाटो, भेरी डेन्जर, भेरी डेन्जर। ओ रुक रुक, म जान्छु, रुक रुक है, रुक है, जाऊ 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 जाऊ। अह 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 अह, हाइट भएको फाइदा, ट्याक्क भेटिहालिन्छ कि। लेगो लेगो, पुच्चु दाइलाई हेरौँ है, पुच्चु दाइलाई। अह लभली। ओहो, अन्धधुन्द घुस्दैछौँ है हामी, अन्धधुन्द घुस्दैछौँ। लेगो लेगो लेगो, हे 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 हे। म त एकदम आजभोलि राइड जाने भनेपछि त एक्साइटेड भएर सीमै हुन्न कि मेरो। बाटो चाहिँ भेरी डेन्जर है गाइस, भेरी डेन्जर। ओहो, वान मिस हुनेछ बाटो। अह अह बुझ्छु दाइ, कता यो फेरि ऐसलुको झ्याङहरू हुने कि भन्नुपर्ने कि, काँडा साँडा बिज्न सक्छ कि। यो बाटो त होइन क्या हो? सोचाइपछि छलफलपछि चाहिँ यही बाटो झर्ने कुरा भयो, यही बाटो नै झर्दैछ। म अगाडि छु अहिले चाहिँ, बिस्तारै बिस्तारै फुल इन्ड्युरो भयो त गाइस आज त। है धेरै त, ओहो बाटो त नेक्स्ट लेभल छ गाइस, नेक्स्ट लेभल छ। ए हत्तेर त गलत बाटो हालिदियो त। ओहो पछाडि हैट, ल आज बल्ल भयो है। ओहो बाटो त, ओहो बुटको फाइदा। ओ कता खाल्टो नै त छैन भन्नुभयो। आयो आयो, अह लभली, लेगो लेगो लेगो। ए बाटोको त ब पनि छैन गाइस, ब पनि छैन बाटोको, हेर्नु त।
तिर लाग्यौ जाम भने जान्छ नि, जाम भने जान्छ नि, दुई चार महिना घुमेर आउँछ नि हिमाल छुच्चुरे।
फर्ममा फर्ममा
आउनु।
ल फर्ममा है, फर्ममा फुल्ली फर्ममा। अनि हामी चाहिँ धोरबाराईको कान्छी बहिनी भएको ठाउँमा चाहिँ हामी आइसकेको छौँ गाइज। हामी योभन्दा अगाडि पुज्जु दाई र म आएको थियौँ र फेरि पनि देख्न सक्नुहुन्छ त्यो बाटो चाहिँ पहिला हामी चढ्दाखेरि त यो उकालो चढेको, तर अहिले यो बर्खाले गर्दा ध्वस्त भएर रहेछ, गर्मी पनि भयो, त्यही भएर टी सर्ट काटेर बसिरहेको छौँ। सँगसँगै यहाँको माछा पनि देखाउनेवाला छौँ है हामीले तपाईँहरूलाई, कस्तो माछा छ यहाँ भनेर। पहिलाको भिडियो हेर्नुभएको छैन भनेदेखि चाहिँ। अनि यहाँ चाहिँ धारा चाहिँ मुक्तिनाथको जस्तो छ कि हेर्नु न सर। अहिले त बढेर हेर्नु न, बर्खाले गर्दा बढेर यहाँबाट धरी चुहेर रहेछ कि, यहाँबाट प्रत्यक्ष लाग्न धरी मूल फुटेको कि हेर्नु न। अनि यहाँ नि माछा पालन छ, त्यहाँ नि माछा पालन छ।
अग्रे बसते लक्ष्मी, करामध्ये सरस्वती, करामाते धेरै बिर्साइ।
ल भगवान्को शरणमा जन्मेको मान्छेलाई निकै आउँछ है गाइस।
म पहिला उमा पढेको हो क्या, के अरे संस्कृत स्कुलमा पढेको।
कहाँ के पढ्नुभएको? ए संस्कृत नै पढ्नुभयो?
यो 1 2 पढेको, ए 2 3 हो क्या, त्यहाँ हुन्थ्यो।
कस्तो हुन्छ नि त्यसमा थोरै?
मलाई त्यहाँको नेसनल एन्थम अझै पनि याद छ।
भन्नु त।
सरस्वती मयाथिष्ट बिना पुस्तक धारिणी, हम सवान संयुक्त विद्यानारायण करोतु मे, प्रथमं भारती नाम, द्वितीयं सारस्वती, द्वितीयं शारदा देवी, चतुर्हम हम सवारिणी, ओम सहना भवन्तु सहनो भुलन्तु सहनियन्तर्मामहे, तेजस्विनावती नमस्तु मावितिसा नमः ओ नमः।
लभली दाइ लभली।
यस्तै यस्तै केही थियो है।
नजानेको केही भएन है पुजु दाइले। अनि सँगसँगै यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, हामी पहिला आउँदाखेरि अझै धेरै थियो है पूजन दाइ, अहिले बगाएर रहेछ।
धेरै थियो,
अब बर्खाको टाइम नि त, अनि पानी परेर अनि बगाउँदो रहेछ।
तर जे होस् यिनीहरूले अन्डा सन्डा पारेर रहेछ, सानो सानो चाहिँ अलि धेरै नै रहेछ।
अहिले चाहिँ तिनवटा हो र, मैले त देखिनँ नि सानो सानो त।
अर्को के
ए
के हो त अनि लल्लिने होइन, जाम।
अब लुल्लिने हो। कलर पनि कस्तो राम्रो हो कि सबै फेरि माता हो है गाइज, माता, उहाँहरू माता हो, भगवान्हरू हो नि उहाँहरू त। कस्तो राम्रो देखिने कि है। कलर हेर्नु भने तिनटैको छुट्टा छुट्टै छ क्या, हल्का फुल्का भए पनि। हेर्नु नि यस सुरुकोलाई हेर्नुहोस्। हामी चाहिँ वहाँबाट निस्केर बास्तर आइसकेको छौँ। हे हे यो भाइलाई कतिको ख्याल गर्नु है, मैले गरिसकेँ। के छ भाइ?
निस्किन्छौँ हामी।
ल यो ठ्याक्कै पहिला आउँदा जस्तै वातावरण भएको, ठ्याक्कै स्कुल नि छुट्टी हो नि। ऊ लिने भनेको होइन, ए हुन त हुँ जाऊँ ल, जाम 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 यता मासतिरको बाटो। ल लेको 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 कडा रियाक्सन भाइ बहिनीहरूको। हिँड्नु लेको पूजन दाइ, लेको लेको लेको। अब बिरुवा पहिला मोटा टायरमा आएको थिएँ म एक्लै, आज तिनजना भएर सर। ओहो ओहो हात, मलाई पछाडिबाट हेरेर डर लागिरहेको छ कि गाइस। हात ओहो फर्ममा फर्ममा फर्ममा। ओहो लिक चेन्ज नगरे हुन्थ्यो भाइले, बरु घरि यता घरि उता भयो कि, एउटै फ्लोमा कुदाउनै डर लाग्यो कि अलि, घरि यता घरि उता भइरह नि त। फेरि आफू आफू नै हेर्दै जुत्ती भन्दा मजा हुन्न फेरि, होइन त। नाका फिल्मको जस्तो बाटो है, नाका फिल्मको जस्तो फुल्ली नाका। विपिन दाईको फेरि म डायहार्ड फ्यान हो नि गाइस, फेरि डेन्जर ठुलो फ्यान हो नि म विपिन कार्कीको। जुन फिल्मको पनि अति दामी लाउँछ त्यो क्यारेक्टरहरू। यत्रो टेन्सन हुँदा नि बेहोस हुँदिनँ त, के भएको? छोटो मिठो रिभर क्रसिङ भनेको त के को छोटो मिठो हुने हो? हैट गहिरो रहेछ त। ओहो ल सिधै हाल सिधै। Lovely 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 लेको। आमामामा बाटो त
If you're lost and you're feeling low, all stressed out with no place to go, you need something to ease your troubled mind. Social media and sleepless nights, final call for the deadline flight.
लेको लेको।
All you want is to leave it all behind. Now there is a simple remedy to stay fit for all eternity.
हामी आइसकेको छौँ यता माथि रनखोलातिरबाट निस्किने बाटोमा। लभली मजा आयो। बिरुवा अहिले चाहिँ म अगाडि छु अनि सधैँ चाहिँ गरेर हाम्रो बिरुवा तपाईँहरू प्रत्यक्ष देख्न सक्नुहुन्छ। बरु हामी रामपुर कुन बाटो गइन्छ भन्ने कुरा हो, कसलाई सोध्ने होला त? यताबाट हो र रामपुर जाने त होइन होला यताबाट। पहिला कहाँ निस्किन पर्छ र हामी?
थाहै छैन कि, एकपल्ट सोधौँ है त। हामी यो रामपुर निस्किनलाई कुन बाटो जानुपर्छ? हजुर सिधै। ए हुन्छ हुन्छ, हामी चाहिँ यहाँबाट स्ट्रेट जानुपर्ने हुँदो रहेछ। यो बाइकमा चाहिँ आधी घन्टामा, अरूलाई चाहिँ 1 घन्टा लाग्छ, यो बाइकमा चाहिँ आधी घन्टामा पुगिन्छ भन्दै हुनुहुन्थ्यो त्यहाँको दाइले। हेरौँ अब सर रामपुर है गाइस, रामपुर बिरुवाबाट कमेन्ट भ्लग हेर्दै हुनुहुन्छ भने कमेन्ट गर्न नबिर्सिनु होला है त। ठाउँ तपाईँहरू प्रत्यक्ष देख्न सक्नुहुन्छ गाइस। बाटो चाहिँ पिच चाहिँ नरहेछ, अन्डर चाहिँ नरहेछ, अफरोड पनि ठिकै ठिकैको रहेछ। हामी चाहिँ कोरिडोर कोरिडोर हुँदै हिँडिरहेको छौँ है। साइडमा खोला बगिरहेको छ, कुन खोला हो यो तपाईँहरूलाई थाहा छ भने कमेन्टमा भन्न नबिर्सिनु होला। यो ज्याग्दी खोला त होइन होला, हुन नि सक्छ है गाइस। हो र ज्याग्दी खोला होइन होला खै। ए हेर्नु न, फुल्ली कोरिडोरको बाटो हिँडिरहेको छौँ कि हामी। ओहो हामी कहाँ आइयो कहाँ आइयो भनेको त ज्याग्दी खोला पो निस्केछौँ हामी। पूजन दाई ओ चिन्नु भएन, हरिनास आइयो क्या हामी, थाहै छैन। हरिनास गाउँपालिका आइयो है गाइस हामी, ज्याग्दी खोला। कस्तो दामी देखिन्छ कि ज्याग्दी खोला, हेर्नु न। है त्यो त लभली, नामी छ, नामी नामी। लेको लेको लेको। अब झन् इन्ट्रेस्टिङ कुरा चाहिँ गाइस, अब हामी रामडाँडा जाँदैछौँ सुरुमा चाहिँ। ओहो ओहो, फर्ममा फर्ममा आज त पुज्जु दाइको त पुरै नगरौँ न, फुल्ली फर्ममा। ओहो धमाका सुरु भयो। राइड हिँड्दाखेरि हल्का फुल्का दुःख त पाउनै पर्यो, हल्का फुल्का होइन राम्रै दुःख पाइयो गाइज एकछिन। अनि यहाँ चाहिँ मेरो के भयो, स्टार्टै भएको थिएन, करेन्टै फालेको थिएन, के भयो के भयो भनेको यहाँ यो सिडिआईको ज्याक नै ऊ भयो रहेछ। अनि यहाँ पूजन दाइले टेपिङ हान्दै हुनुहुन्छ। पूजन दाइले धन्न टुल बक्सहरू राइडमा लिएर हिँड्नुहुन्छ र एकदम ठिक भएछ हामीलाई।
अघिसम्म त सरापे थियो, अहिले बल्ल कति लामो लिएर आएको भन्दै।
कहिले सरापे? ए त्यो गरुङ्गो त भएको थियो हो दादा, त्यो गरुङ्गो भएकोलाई त गरुङ्गो त भन्न पर्यो नि त। ल ल ल, हाम्रो नि दिन आउँछ एक दिन। हामी चाहिँ ठ्याक्क अब रामडाँडा, हल्का रमाइलो कुरा गाइज। अनि हामी चाहिँ ठ्याक्क रामडाँडा जाने चाहिँ यहाँबाट माथि, यहाँबाट माथि। अनि यहाँ चाहिँ टेप पनि थिएन क्या आज हामीसँग। अनि टेप यहाँ किनेर हाम्रो यहाँ आन्टीकोमा किनेर, यो ठाउँलाई ठ्याक्कै के भन्छ अरे आन्टी? रामडाँडै भन्छ, भन्ज्याङ भन्छ। ल रामडाँडा भन्ज्याङमा छौँ गाइज। अनि यतातिर पनि एकदम विकसित भएछ है अहिले चाहिँ बाटोहरू। हेर्नु त कति हाइटमा चाहिँ यहाँबाट रामपुर पनि देखिन्छ, पारीको रामपुर। तर सबै बाटो पिच छ यहाँ आउने चाहिँ। अब चाहिँ हामी जाँदाखेरि चाहिँ पिच नै पिच जाने, तर त्योभन्दा अगाडि हामी जानेवाला छौँ रामडाँडा। अब हाम्रो वालिङको बाहुनथानबाट पुरै भ्यू देखिन्छ नि त, अनि रामपुरको भ्यू चाहिँ हामी रामडाँडाबाट हेर्न सकिन्छ कि। रक्षा हेर्नुहोस् भगवान्, माथि यस्तो दामी छ गाइस ठाउँ। अहिले हल्का हामी अलि ढिलो भयो कि बाइकले गर्दाखेरि एकछिन प्रब्लम भयो। यता छेउ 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 छेउ, सायद यहीँसम्म होला, उता लान मिल्दैन होला। ए ब्लक रहेछ नि त। हस्, अझ यो जाडोको टाइममा देखिन्छ कि दामी यहाँबाट तलतिर बादल अनि माथि जुन टाइममा नि मिठो छ यहाँ ठाउँ। ल हेर्नुहोस् है त रामडाँडा।
भर्खरै पुगेछन् कि
अँ के भयो बुझ्नु दाइ, लोल्लेको फेरि
50 वर्ष पहिला रिटायर भएको मान्छे हिँड्दै जानु भयो।
अँ भर्खरै सोध्नु भएको थियो दाइले, भ्लगमा ठ्याक्कै मिस भइहाल्नु भयो। अँ के भयो बुझ्नु दाइ, लोल्लेको फेरि
50 वर्ष पहिला रिटायर भएको मान्छे हिँड्दै जानु भयो।
अँ भर्खरै सोध्नु भएको थियो दाइले, भ्लगमा ठ्याक्कै मिस भइहाल्नु भयो।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
लोल्लेको हो आज त म्यान अफ the match चाहिँ पुज्जु दाइलाई है। हामी तिनजनामा चाहिँ दाइले आज खरो के हो पत्ताउनु भएन क्या हो? होइन, आज चाहिँ डेन्जर कुदाउनु भयो है दाइले, नसोचेको कुदाउनु भयो दाइले। मैले चाहिँ सकिनँ आज चाहिँ रियल भन्नुपर्दा, बाइकको सस्पेन्सनले पनि दिएको थिएन, अनि कति ठाउँमा डर पनि लागिरहेको थियो, त्यस्तै त्यस्तै भयो। अनि फाइनल्ली हामी रामडाँडा आइसकेको छौँ गाइज। हल्का रातिको टाइम भएको कारणले गर्दाखेरि चाहिँ अलि अँध्यारो अँध्यारो देखिरहेको छ होला। I love Ramdanda. अलि उतै गएर पनि देखाउँछु म तपाईँहरूलाई कस्तो मजा। पहिला यता पछाडिको भ्यू हेर्नु न। म अस्ति नै अफ क्यामेरा आउँदाखेरि चाहिँ मुनालमा आएको थियौँ, त्यतिखेर यहाँ लिएर गएको क्या हामीले, त्यहाँ लिएर गएको कि बाइक अहिले चाहिँ लान नमिल्दो रहेछ त्यहाँ चाहिँ। ल हेर्नुहोस्, ऊ त्यही बुवाको कुरा गर्नुभयो कि अहिले 50 वर्षको यहाँ वाकिङ हिँडिराख्नु भएको छ। अनि ल हेर्नुहोस्, रामडाँडा। अनि सँगसँगै म तपाईँहरूलाई रामपुरको भ्यू पनि देखाउनेवाला छु। यहाँबाट चाहिँ रामपुर देखिन्छ। अहिले त अँध्यारो भइसक्यो, कस्तो ब्लर भयो। त्यो पारीको चाहिँ रामपुर है गाइज। तपाईँहरू पनि आउनु होला, वालिङबाट खासै उ पर्दैन, हामी त भित्री भित्री बाटो आएर हो, नत्र कुन के गर्दाखेरि तपाईँहरू स्कुटरहरूमा आउँदै हुनुहुन्छ भनेदेखि चाहिँ चापकोट झरेर मिर्दीबाट जगत, जगतबाट चापकोट, चापकोट झरेर रामपुर, अनि यहीँसम्म बाटो पिच छ कि मजाको छ बाटो। तपाईँहरूलाई राइड गर्न नि मजा हुन्छ, तपाईँहरू आउन सक्नुहुन्छ। टोटल्ली रात परिसकेको छ। अनि तपाईँहरूले अघि देख्नुभएको चाहिँ रामपुर बजार है। रामपुर बजार रातिमा चाहिँ रामपुर चाहिँ अब जाँदाखेरि भित्र जाँदाखेरि चाहिँ अब तराई जस्तो छ नि त, फाँट छ नि त, त्यही भएर धेरै घरहरू देखिन्न। तर यहाँबाट कस्तो दामी देखिने कि क्यामेरामा कतिको देखिरहेको छ हेर्नु न, मजाको देखिरहेको छ रामपुर बजार, ठुलो देखिने कि। अनि हामी चाहिँ अब जाँदाखेरि चाहिँ अघि पनि भनेको थिएँ मैले, रामपुर हुँदै नै जाँदैछौँ। रात पऱ्यो, अब आनन्द झर्छौँ हामी। जहिले पनि रामपुर पुग्दाखेरि रात नै पर्छ। अहिले धेरै नै भइसक्यो डाँडा डाँडा घुम्दा घुम्दै। चापकोट रामपुर भनेको त चापकोट आएछौँ क्या हामी त। ए हामी त लोल्ली त यहाँ रामपुर निस्किन्छौँ होला भनेको। सरी गाइज, हामी त चापकोट पो आएछौँ त, उताको बाटो उता तलतिर पो झर्न पर्ने थियो हामी पुल पारी। जाऊँ, अगाडि जानुभयो होला, अगाडि छ पम्प, आऊ। हामी चाहिँ चापकोट आयौँ है guys. Sorry guys, next time आउँछु म रामपुर। कस्तो झुक्किएको अहिलेसम्म याद नगरेको, यहाँ आउने बेलासम्म पनि। अगाडि चेकिङ छ क्या हो, चापकोटतिर नि भन्नै सकिन्न गाइज, जे पनि हुनसक्छ। ल हामी बिस्तारै बिस्तारै जान्छौँ है त। चापकोट आयो है हामी, चापकोट चापकोट।